दर्शकवृन्द नमस्कार। आज हामीसँग समाजसेवी भद्रा कुमारी घले आमा हुनुहुन्छ। यो देशको पछिल्लो अवस्थाको बारेमा आज हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
आमा, साँच्चीकै आज हाम्रो देशले महिला प्रधानमन्त्री पाएको छ, इतिहास रचेको अवस्था छ। साँच्चीकै उहाँ आज एक्सनमा पनि उत्रिसक्नु भएको छ। जुन आन्दोलनमा घाइते हुनुभएको थियो, जुन व्यक्तिहरू घाइते हुनुभएको थियो, उहाँहरूलाई भेट्न अस्पतालमा पुगिसक्नु भएको छ। देशले न्याय पाएको हो। देशले साँच्चीकै नेपाल आमा जस्तै नेपाल आमाको नेतृत्व गर्ने आमा पाएको हो देशले चाहिँ। आमा, के हो यो, कसरी हेर्नु भएको छ? अलिकति कुरा हजुरको बुझाइ भनिदिनुहोस् त।
बाबु, तपाईँको सोधाइ अनुसारको म आज दुई चिजमा दङ्ग छु।
दुई चिजमा।
नम्बर 1 त जेनजीले जो गरेर देखाए, विश्व ऐतिहासिक राजनीतिक कार्यक्रम गरेर देखाए। 23 गते सुरु गरेर 24 गते स्वाहा।
हो।
र तिनैले सर्वोच्चको न्यायाधीश भएकी एउटी आमालाई तिनी जतिको योग्य क्षमता भएको, यसरी नेपाललाई बुझेको, अध्ययन गरेको अरू व्यक्ति छ जस्तो मलाई लाग्दैन बाबु। र प्रधान न्यायाधीश भइसकेकी मान्छे राष्ट्रको, त्यस्ता मान्छेलाई खोजे यी योजनाकारहरू धेरै बुद्धिजीवीहरू रहेछन्। 16देखि 28 वर्षका केटाहरूले जो गरेर देखाए म दङ्ग छु। र आज उनीहरूले मान्छे सोधखोज गरिराखेछ, आफूले गरेको काम कुरोलाई परिपूर्ति गर्नलाई पनि। बाबु, आमा भनेको चिज प्रकृतिले अपूर्व रचना गरेको, ती आमाका मुकाबलामा आउने अरू चिज थिएन। अहिले पुरुषशासी समाज हाम्रो चले तापनि सुरुमा ऐतिहासिक कालमा, परापूर्व कालमा आमा प्रधान थिइन्। अहिले पनि ठाउँ ठाउँमा छ। हाम्रै देशमा पनि एक भाइले बिहा गरेर ल्याएका श्रीमतीलाई सबै भाइले भोग गर्ने चलन छँदैछ। म आसाममा गएको, जस्तै हाम्रो यहाँ एकजनाले 3टा 4वटा श्रीमती राख्छन्, त्यस्तै त्यहाँ 3-4वटा श्रीमान राख्ने चलन रहेछ। त्यो हेरे कर्नाटकमा अहिले पनि त्यस्तो चलन छ। भने यसरी आमा प्रवृत्तिको चलन पहिले थियो सृष्टि, मानव सृष्टिकालमा। भने आमा त अपूर्व चिज हो। त्यस्ती आमालाई यी जेनजीले खोजे। उनीहरूलाई सहयोग गर्ने मान्छे कस्तो हुनुपर्छ, जुन जुन समस्याहरू लिएर आउँछ त्यो त्यो समस्यालाई समाधान गर्नलाई शुशिला कार्की जस्तो क्षमतावान, योग्यतामा योग्य भएकी मान्छे अरू छ जस्तो मलाई लाग्दैन बाबु।
अरू छ जस्तो लाग्दैन। हेर्नुहोस् त, उहाँ प्रधानमन्त्री भइसकेपछि आन्दोलनमा घाइते भएका व्यक्तिहरूलाई प्रत्येक अस्पतालमा गएर भेटिराख्नु भएको छ। उहाँ एक्सनमा उत्रिसक्नु भएको छ यो उमेरमा पनि। कसरी हेर्नु भएको छ यसलाई?
होइन, उहाँ त तपाईँ त्यही एउटा कुरोले तपाईँ दङ्ग पर्नुभयो। उहाँले त गर्नुपर्ने पुरा राष्ट्रलाई सम्हाल्नुपर्ने कुरो आइरहेछ अब।
हो।
त्यो कुरो त बडाभारी चिज भएन।
ओहो।
अब जुन सङ्गठनले उहाँलाई प्रधानमन्त्री बनाएछ त्यही सङ्गठनलाई घाइते भएकाहरूलाई गएर सोधपुछ गर्नु त यो त साधारण चिज भयो। अब अहिले उहाँले गर्नुपर्ने अरू कामहरू राष्ट्रको लागि, राष्ट्र बनाउनु पर्ने, जेनजीको जो परिकल्पना छ राष्ट्रको, एउटा कमिसनखोरी बन्द, घुसखोरी बन्द, अर्कालाई लुटी खाने बन्द, भन्ने आदि आदि कुरोहरू छ।
दुःख दिने। ओहो।
यो सबै परिपूर्ण गर्ने एउटा ग्याङ बनाउने काम शुशिला कार्कीमा आछ। अहिले अन्तरिम प्रधानमन्त्री उहाँ हुनुभएको छ र यो सबै काम उहाँले गर्नुपर्छ र मलाई पुरा विश्वास छ उहाँभन्दा अरू योग्य मान्छे थियो जस्तो मलाई लाग्दैन बाबु।
ओके, हजुरले यो भनिराख्नु भएको छ, तर केही व्यक्तिहरूले अदालतमा गएर, सर्वोच्च अदालतमा गएर चाहिँ उहाँको विपक्षमा उहाँलाई प्रधानमन्त्री हुन योग्य नभएको कारणले गर्दा रिट हाल्ने तयारी पनि गरिराख्नु भएको छ, उहाँलाई पच्युत गर्ने तयारी पनि केही व्यक्तिहरूले गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बाबु, ती मान्छेको व्यवहार नबुझ्ने, नेपाल र नेपालीलाई नबुझ्ने मान्छेहरू हुन् तिनीहरू। आज ती बुझिदिएको भए 2007 सालमा गाँत र गादीबाजी राखेर काङ्ग्रेसलाई सुम्पिएका, सबभन्दा क्रान्ति देश बन्नुपर्छ, देशमा प्रजातन्त्र आउनुपर्छ, लोकतन्त्र आउनुपर्छ, गणतन्त्र आउनुपर्छ भन्ने काङ्ग्रेस सबभन्दा क्रान्तिमा उत्रने, तिनैलाई नै राजा त्रिभुवनले गाँत गादी बाजी राखेर 2007 सालमै सुम्पेका भने यसरी उनीहरू देशको परिस्थिति बुझ्ने। हामी नेपालीले आज तक नेपाललाई बुझ्नु सकेका छैन बाबु।
नेपाललाई बुझ्न सकेका छैन।
नेपाल कस्तो प्रकृतिले हामी नेपालीलाई दिएको छ त्यो हामी नेपालीले बुझ्नु सकेको छैन। अमूल्य निधि, सबभन्दा अर्को सगरमाथा, जलस्रोतमा हामी दोस्रा नम्बरमा, सानो देश भनेर के गर्नु, दोस्रो नम्बरको जल स्रोतकी धनी मान्छे, त्यस्तो देशको हामी बासी, नेपालमा के छैन?
धनी राष्ट्र।
हामी नेपालीले नेपाल यसो कोट्याएर हेरेको पनि छैन बाबु। नेपालमा जो छ, जो श्री, जो सम्पत्ति, जो नेपालमा योग्यता क्षमता नेपालको धरतीमा छ, त्यो चिज हामीले अहिले त यसो खोदलेर हेरेको छैन। त्यो सब अब यसो ल्याएर लु के छ यहाँ ग्यास छैन भन्दाखेरि 50 वर्ष पुग्ने एक ठाउँमा, त्यस्ता त त्यही ठाउँमा 3-4 ठाउँमा
कति छ कति छ।
कति छ कति छ। आज त्यही जलस्रोतको उपयोग मात्रै गरे पनि हाम्रो देशलाई पुग्ने अलवल्ले हुने बिजुली हामी दिएर पडोसीहरू लिनलाई तयार बसिरहेछ, तर आफू काम गर्नु नसक्ने, अर्काले गरेको पनि मन नपराउने, हामी त्यस्ता बानीका भयौँ।
भनेपछि हामीलाई त्यस्तो बानी बनाइदिए यी 7 सालभन्दा पछिका नेताहरूले।
खैर त्यसो त नभनौँ, नेताहरूमा त्यो क्षमता भए हामीलाई त्यस्तो बनाउने क्षमता भएदेखि आफै बन्थे, बनाएका छन्, आफैले आफैलाई बुझेका छैनन्। के गर्दाखेरि जनता सिद्धिन्छ बाबु? विकास नभएको त होइन नि। पूर्व पश्चिम राजमार्ग एउटा थिए, अहिले 4वटा भए। अहिले गाउँ गाउँमा खानेपानी पुगेको छ, गाउँ गाउँमा बत्ती पुगेको छ, गाउँ गाउँमा बाटो पुगेको छ, गाउँ गाउँमा शिक्षा पुगेको छ, गाउँ गाउँमा स्वास्थ्य पुगेको छ। यति सबै भएर पनि यी नेताहरू जनप्रिय हुन सकेका छैन। किन भन्दाखेरि यिनले आफूलाई पेस गर्ने ढङ्गै जानेको छैन। राजनीति गर्छु भनेर आछ, आफू नीति गरेका छन्, ऐनामा आफ्नो मात्रै चेहरा हेर्छन्, आफूले मात्रै खाएर पुग्ने भए त परिवार किन चाहियो भनेदेखि यस कारणले यी मान्छे, हामी मान्छे बाबु, राम मान्छे जन्मिएको राम बनेर देखाए, कृष्ण मान्छे जन्मेको कृष्ण बनेर देखाए, सिद्धार्थ गौतम बुद्ध मान्छे जन्मेका शान्तिका अग्रदूत बनेर देखाए, गान्धी मान्छे जन्मेका एउटा गोली खर्च नगरिकन आफ्नो देश स्वतन्त्र बनाए। जान्ने मान्छेले त्यसो गर्छन्। र हाम्रा देशका नेताहरूले आफूमुखी भए, आफ्ना चेहरा मात्रै ऐनामा हेरे, आफ्ना दल मात्रै हेरे। ए बाबा, त्यही दल पनि बलियो बनाए त हुन्थ्यो नि।
जेनजीले त 23 गते प्रवेश गरे, 24 गते खतम।
24 गते भाग्नु बनाइदिए उनीहरूले चाहिँ।
त्यस्तो आत्मबल नभएका मान्छेहरू। जेनजी भनेको त हाम्रै छोराछोरी यसो उसो आएका थिए। यी नेताहरू त 15-20 वर्ष पहिले नै विधान पास गरेर नेता बनेका, ओल्टी पल्टी खाई फाई एकदम समर्थवान बनेका। त्यस्ताहरूले ती जेनजीका मुकाबला गर्न सकेन भने यस्ता नेताहरूको हातमा आज देश गएको रहेछ, देश भएको रहेछ। अब रह्यो कुरो के भनेदेखि मलाई के लाग्छ भने यो देशको जो मूल आदिवासी जनजाति छ तिन चाहिँ जागेकै छैनन्,
अझै पनि जागेका छैनन्।
छैन छैन। हजुरको ती मूल आदिवासीहरू, ती गुरुङ, मगर, राई, लिम्बू त ती त जागेनन् जागेनन्। लु दुर्गम क्षेत्रका पिछडिएका जाति, पिछडिएका वर्ग, पिछडिएका ठाउँमा बसेका जागेनन्। यी भक्तपुर, ललितपुर, कान्तिपुर, यहाँका यी सबै बुझेका, पहिलेका राणा शाहहरूले यिनलाई चिनेका, आफ्नो खटनै बनाउनु पर्यो, ठुलो भँडारै बनाउनु पर्यो, आफ्नो दरबारको रेखदेख गर्नेमा इमान्दार पनि यिनै छन्। यिनलाई यो तौर तरिका आउँछ भनेर त्यहाँका ठुला सुब्बा सुब्बा के के खरदार बनाउँथे तिन सहरका नेवारहरूलाई र काम लाउँथे। अहिले उनीहरू मजाले आनन्दले बसेका छ।
उनीहरू पनि शान्त छन् अहिले पनि।
उनीहरूलाई त खालि भोज भत्यार तौर तरिका परम्परा, त्यही धिन्ता धिन्ता बाजा बजाएको छ, यता भोज खाछ उता भोज खाछ, आज यो भनेको छ भोलि त्यो भनेको छ पर्सि त्यो भनेको छ, त्यतिमै त्यही वर्षको दुईवटा तिनवटा चारवटा प्रत्येक जनजातिहरूको उत्सवहरू छ, त्यति मनाएर उनीहरू दङ्ग छन्। अनिखेरि यसो खानामा पुगे पुगिहाल्यो, नपुगे घरमा साँचो लाएर खाने खोज्नु जान्छन् बाहिर।
आमा, मैले एउटा कुरा हजुरलाई रोकेँ यहाँनिर चाहिँ, अहिले जुन हाम्रो प्रधानमन्त्री जसले बनाउनु भयो, जो युवाहरूले बनाउनु भयो, त्यसमध्येका एकजना युवा जुन सुदन गुरुङ भन्ने जुन नाम सुन्नुभयो होला हजुरले पनि, उहाँ त देशका लागि मरिमेट्ने एउटा यङ युवा त आउनुभयो नि आमा, साँच्चीकै आज उहाँ त जाग्नुभयो नि, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई चिरञ्जीवी भन्छु, सुस्वास्थ्य रहनु भन्छु, भगवान्ले यस्ता सद्बुद्धि उहाँलाई भरपुर दिनु भन्छु। र अहिले उहाँ यसरी अगौटी भएर आए तापनि कुनै जिम्मेवारीको पदमा लिने त्यो सबै सिर्जना भइसकेको छ जस्तो मलाई लाग्दैन।
अहिले चाहिँ जिम्मेवारी नलिनु, अरूलाई पठाउनु।
जस्तै हो
ओहो।
खप्पिस, जस्तै जसरी यिनीहरूले शुशिला कार्कीलाई खोजे त्यसरी देश बनाउने मान्छे खोज्नु पर्यो। अहिले म यसरी अगौटे म भए यो आन्दोलनको म सबै चिजमा मै हुँ भन्नु चाहिँ, र आजको युगको सोचाइ चाहिँ त्यही छ बाबु। आजका युगका मान्छेहरू त्यसरी सोच्छन्, त्यसरी विचार गर्छन्, त्यसरी आफूलाई योग्य मान्छन्। तर अब हर्क साम्पाङ उहाँ धरानदेखि यताउति दुई चारवटा श्रम गर्यो, यसो एउटा बेसारको उद्योग खोल्यो भन्दैमा कोही प्रधानमन्त्री हुने क्षमता भइहाल्यो?
धरानबाट। भएको छैन भनेपछि।
चाहिन्छ अनुभव। शुशिला कार्की त कैयौँ 30-40 वर्ष अदालतमा बसेर जे भएका नेपालीहरूलाई खेलाएर नेपालीहरूको प्रत्येक तौर तरिका ढङ्ग ढाँचा व्यवहार सबैको अनुभव गरेर न्याय निसाफ दिएर सर्वोच्चको न्यायाधीश भएर बसेकी मान्छे, त्यो मान्छेलाई एउटा देशको प्रधानमन्त्री चलाउन त्यति गाह्रो छैन बाबु।
तर हर्क साम्पाङलाई चाहिँ गाह्रो छ अहिले।
हर्क साम्पाङ
समय आएपछि हुन्छ।
शुशिला कार्कीको सामने 5 वर्षको नानी जस्तो छ। यस कारणले उहाँले अझै सिक्नुपर्छ। अहिले नै उहाँ ल मलाई प्रधानमन्त्री दिनु पर्यो भनेर प्रधानमन्त्री दिएर तपाईँको हातमा राखेको चिज तपाईँ चिन्नुहुन्न भने के गरेर खानुहुन्छ? त्यो खाने कुरो हो कि फ्याँक्ने कुरो हो कि राख्ने कुरो हो कि लाउने कुरो हो कि, त्यो चिन्दै नचिन्ने मान्छेले के गर्ने? यस कारणले अत्याधिक बहुमत लिएर मेयर बन्यो भन्दैमा सबै थोक भयो, म परिपूर्ण भएँ भन्नु हुँदैन। धेरै अध्ययन गर्नुपर्छ, धेरै बुझ्नुपर्छ, धेरै सोच्नुपर्छ, काम गर्नुपर्छ।
अब शुशिला कार्कीले चाहिँ के के काम गरेको खण्डमा चाहिँ अझ राम्रो हुन्थ्यो, यो यो काम गरेको खण्डमा चाहिँ देशले न्याय पाउने थियो र जेनजीले जुन आन्दोलन गरेका थिए तिनीहरूले न्याय पाउने थिए भन्ने केही सुझाव सल्लाह केही छ हजुरको?
बाप रे बाप रे बाप रे, शुशिला कार्कीले अहिले के दुई चारवटा जेनजीको बिरामीले हेर्न साथ सबै काम पुरा भयो भनेर सोचेको त तपाईँले के काम गर्नु भएको छ उहाँले? उहाँ त भर्खर प्रधानमन्त्री बन्नु भएको छ। यो 6 महिनाभित्रमा जेनजीले सोचेको, जेनजीले राखेको समस्या समाधान गर्ने मान्छेहरू खोजेर मन्त्रीमण्डल गठन गरेर जिम्मा लाउनु परेको छ उहाँले। फेरि यो जिम्मेवारीको साथसाथमा अरू पहिले चाखिसकेका, भोगिसकेका, मिठा स्वाद पाइसकेकाहरू जुमजुम भएर उठिरहेछन्। तिनले फेरि कठबार यता घेरा यता बेरा यता अनेक खण्ड गर्नेछन्। यो सबैको सामना शुशिला कार्कीले गर्नुपर्छ बाबु। र यो 6 महिनाभित्र चुनाव गराएर सांसद बनाएर ती सांसदलाई देश जिम्मा लाउने को भन्दा शुशिला कार्की। यस कारणले अहिले त त्यो 6 महिनाको निर्वाचन गराउने एउटा अन्तरिम मन्त्रीमण्डल बनाउनु पर्छ।
त्यो मन्त्रीमण्डलमा त कुलमान घिसिङको पनि चर्चा आइरहेको छ। कुलमान घिसिङ मन्त्री बन्दाखेरि राम्रो होला कि के होला आमा?
राम्रो त होला नै बाबु, किनभनेदेखि कुलमान घिसिङ एउटा तपाईँ हाम्रो कसीमा उत्रिसके, अकबरे सुन्नु हो भनिकन उत्रिसकेका मान्छे र त्यस्तै कुलमान घिसिङ जस्ता मान्छेहरू हामीले खोजेर कमिटीमा राखेर यदि देश जिम्मा लायौँ भने केही न केही गर्नु सकिएला।
केही न केही राम्रो हुन्छ।
त्यस्तै पूर्व छन् नि विचारकहरू, सोचाइहरू, हामीलाई विचार दिइरहेका छन्, लेखहरू लेख्छन्, आफ्ना विचारहरू दिएका छन्, प्रवचनहरू गरेका छन्, हामी सुनिराखेका छौँ। यस्ता व्यक्तित्वहरू छन्। त्यस्ता व्यक्तित्वहरूको ज्यादा ठुलो नबनाएर सानो टक्क 7 जना 9 जनाभन्दा माथि नलैजानु, किनभने जति मान्छे उति कुरा हुन्छन्।
हो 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 हो।
यस कारणले ठिक्क सानो बनाएर ठ्याक्क गरेर टाकटुक्क यो 6 महिनामा निर्वाचन गराएर, संसद निर्वाचन गराएर ट्याक्क गऱ्यो भनेदेखि राम्रै होला जस्तो।
ओके, म अन्तिम अन्तिम तपाईँको स्वास्थ्य अवस्थालाई म मध्यनजर गर्दै एक दुईवटा प्रश्न मात्रै म गर्नेछु। अब चाहिँ जेनजीहरूले चाहिँ बालेन शाहको पनि नाम लिएका थिए, बालेन शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर अल्टिमेटम पनि दिएका थिए। 2 बजेभित्रमा तिमी चाहिँ प्रधानमन्त्रीको उम्मेदवारी बन्नका निम्ति तिमी सडकमा आउनुपर्छ भनेर आवाज पनि उठाएका थिए। तर बालेनले चाहिँ म प्रधानमन्त्री बन्दिनँ, मबाट शुशिला कार्कीलाई चाहिँ प्रधानमन्त्री बनाउने समर्थन गर्छु भनेर चाहिँ उनले स्ट्याटस नै लेखे। यसमा चाहिँ के भन्नुहुन्छ हजुर?
वाह, सही मूल्याङ्कन गर्नुभयो उहाँले, आफ्नो पनि शुशिला कार्कीको पनि।
अह अह
बालेनलाई अत्याधिक बहुमत आयो भन्दैमा प्रधानमन्त्री बन्ने योग्य भयो भनेर त भन्दिनँ नि।
अह
मैले मेरो भद्रकुमारी घले सेवा सदन नम्बरी जमिनमा बनेको बाबु, तर मैले त्यो सरकारलाई नै सुम्पने सदिच्छा राखेको।
उहुँ, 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 उहुँ,
सामाजिक सेवा भनेको कस्तो हुन्छ त्यो एउटा नमुना बनाएर मैले त्यो वडा 10 नम्बर वडालाई सुम्पिन्थेँ होला।
उहुँ, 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 उहुँ,
ती वडाका बाबु बालेन शाह मेयर आउनुभयो, मलाई चाहियो भन्यो।
उहुँ, उहुँ, उहुँ,
अब म 95.5 की मान्छे 4 घन्टा गएर बसे। म भद्रकुमारी घलेसँग 2-4वटा कुरा गर्नु हिम्मत राख्नुहुन्न बालेनजी भने के प्रधानमन्त्री चलाउनुहुन्छ उहाँले? यस कारणले उहाँले आफूलाई प्रधानमन्त्री नउभ्याएर शुशिला कार्कीलाई सुझाव गर्नुभयो। यसको लागि उहाँलाई धन्यवाद र उहाँलाई शुभकामना छ, आशीर्वाद छ। एक दिन यो देशको प्रधानमन्त्री, यो देशको राष्ट्रपति बन्नुपर्छ। अनुभव चाहिन्छ बाबु।
अनुभव चाहिन्छ भनेपछि बालेन शाह अहिले अनुभव लिनका निम्ति काम गर्नुपर्छ, अनुभव पुगेको छैन, अझै उनले अनुभव लिएपछि मात्रै हुन्छ भन्न खोज्नु
हो। अहिले कच्चै हुनुहुन्छ, काँचै हुनुहुन्छ। तपाईँ ऊ त्यो रुखमा फलेको फल अहिले टिपेर खानुभयो भने टर्रो, स्वादै छैन, बेस्वाद। पक्का पाकेपछि खानुहोस् त कस्तो मिठो स्वाद, अमृत, शरीरलाई स्वास्थ्य हुने पोषण चिज पनि सबै भरपुर छ त्यसमा, स्वाद पनि भरपुर छ। नपाकिकन त्यसै खाँदाखेरि न स्वाद छ न पोषण छ भने अहिले त्यस्तै नपाकेका फल जस्तै छन् बालेनजी र हर्क साङपाङ। तर उनीहरूले आफूलाई त्यति भोट आउन साथ योग्य केटाहरूलाई त योग्य बन्नलाई त अगाडि सार्नु पर्यो नि। सारे धरानकाले काठमाडौँकाले सार्न साथ म यस्तो भएँ भन्नु ठिक छैन। आफ्नो मूल्याङ्कन पनि आफैले गर्नुपर्छ।
आफ्नो मूल्याङ्कन गर्नु पर्यो, त्यसपछि मात्रै गर्नु। ओके, अहिले हजुरलाई चिन्ता छ, देश जलेको अवस्थामा छ, हामीसँग सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, सर्वोच्च अदालत जलेको अवस्थामा छ। त्यही पेरिफेरीमा रहेर हजुरलाई निन्द्रा पनि लाग्दैन, कुनै समय राति चाहिँ किताब पनि लेख्छु भन्ने कुरा गर्नुभयो अघि हामीसँग, कविता पनि लेख्छु, यो देशको अवस्थाको बारेमा चाहिँ लेख्ने पनि काम गरिरहेको छु भनेर अघि भनिराख्नु भएको थियो। के कस्ता कुरा, के कस्ता चिन्तन, के कसरी चाहिँ किताब लेखिराख्नु भएको छ, यो अलिकति हाम्रा दर्शकलाई उत्सुकता र तपाईँको यो अनुभव पनि साट्ने एउटा आधार रहनेछ। के कस्ता किताबहरू लेखिराख्नु
अब यो जिएनजीको बारेमा त शुशिला थापा कार्कीलाई छोडेर अरूलाई अरू कुरो लेख्ने कुरो आएन।
हजुर।
एक त जेएनजीको जो कार्य भएको छ, ऐतिहासिक कार्य भएको छ, अन्तर्राष्ट्रिय, राष्ट्रिय मात्रै होइन, नेपालको इतिहास मात्रै होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा ऐतिहासिक काम भएको छ बाबु। यसको लागि जेएनजीलाई धन्यवाद, शुभकामना, चिरञ्जीवी हुनु। एकदमसँगले यो कार्य अघि बढाएर लिएर गएर जस्तो उनीहरूले परिकल्पना गरेको छ त्यस्तो देश बनाउनलाई उनीहरू सफल होउन्, भगवान्ले शक्ति दिउन् भन्ने शुभकामना दिन्छु। त्यस्तै गरिकन उनीहरूले खोजेर ल्याएका शुशिला कार्की पनि 6 महिनाभित्र मन्त्रीमण्डल गठन गरिकन त्यस्तो देश बनाउने मन्त्रीहरू गठन गरिकन चुनाव गराइकन सबै संसद सबै परिपूर्ण गरेको हामीलाई देखाउन सकुन् भन्ने शुभकामना दिन्छु। त्यसो त मैले 151 जना यी सबै किताबहरू मेरा हुन् लेखेका बाबु।
सबै किताब हजुर लेख्नु भएको?
293वटा किताब लेखिसकेको छु, विमोचन गरिसकेको छु।
293।
अब अहिले मैले लेखेका जति जो प्रेसमा छन् ती सबै बटुल्यो भने 500 जति हुन्छ। अब मैले ती केटा एउटा नामै बिर्सेँ, प्रकाश समीर भन्ने केटो छ बागलुङका, अनि श्याम बस्नेतको जीले प्रसार्नु भएको प्रसाद, उहाँ यस्तो बाहिरबाट आएको केटाकेटीहरू जम्मा भयो भनेदेखि म कहाँ पठाउनुहुन्थ्यो त्यो प्रसाद। यो 151 किताब मेरो विमोचन गर्नु मन लाग्यो भनेर भनेपछि उसैले मलाई मद्दत गर्यो बाबु। त्योभन्दा पहिले 49वटा किताब शेरधन राई सञ्चार मन्त्रीलाई ल्याएर 25 जना लोग्ने मान्छे 25 जना आई मान्छे गरेर गरिसकेका थिएँ। त्यसपछि 151वटा किताब विमोचन गरेको छु। मलाई एकजनाले सुनायो, फल्ना ठाउँका मान्छे एउटी आइमेले 3000 कविता लेखेको रहेछ।
मेरा त झन्डै मेरा आमा कविता भनिकन आमा महात्म्यलाई संशोधन गर्ने एउटी बहिनी छिन्, एमएमा पढ्दो रहेछ नि त। गर्दाखेरि आमा शब्द 4000 त्यो किताबमा परेको रहेछ। तपाईँले एउटा आमा लेख्दाखेरि 4000 आमा शब्द त्यसमा परेको छ भने। अनि मलाई पनि फल्ला देशकी मान्छेको यति छ भने मेरो पनि भजन कति छ, कविता कति छ, निबन्ध कति छ, त्यो लेख्न भनेर त्यो प्रकाश समीरलाई भनेको छु। भनेदेखि यस्तै हो बाबु, यसरी तपाईँहरू आइदिनु भयो, मलाई जानेको मैले भन्छु। अहिले 95 वर्षमा यो भगवान्को शक्ति हो। भगवान्ले साह्रै माया गरेकी मान्छे। मेरो 62 वर्ष, 60 र 2 वर्ष मैले काम गरेको ठाउँ हो त्यो भद्रकुमारी घले सेवा सदन। त्यो बालेनजीले मलाई चाहियो भनेपछि ला भनेर दिएर अनि भद्रकुमारी घले सेवा सदनको ऐतिहासिक अवशेष पुस्तकालय सङ्ग्रहालय आर्ट ग्यालरी यहाँ हेर्नु भएको छैन होला, हेर्नुपर्छ।
छैन आमा हामीले।
अहिले यो सकेर तपाईँहरूले हेर्नुपर्छ। त्यो मेरी नातिनीले हेर्छन्, त्यसको आमाको कन्यादान पनि मैले दिएको, त्यसको कन्यादान पनि मैले दिएको। मावली पुरेतकी छोरीको नातिनी हो। अहिले यहीँ नै काम गर्छे, मलाई भात पकाएर खुवाउँछे, आफू पनि खान्छे, हेर्छ माथि तल सबै हेर्छ। हेर्नुहोस्, म तपाईँले देखेको अहिले साहित्यकार र भद्रकुमारी घले अन्तर्वार्ता गर्ने, म आर्टिस्ट पनि हुँ।
होइन, हामी हेर्छौँ।
मट्टीतेलको बत्ती बालेर त्यही कालो काजल घसेर चित्र बनाउँछु। कसरी चित्र बन्छ? रातो चाहियो भने रातो माटो घस्छु, पहेँलो चाहियो भने बेसार घस्छु, निलो चाहियो भने निर घस्छु, बिना गुरुका। अब अहिले तपाईँहरूलाई फुर्सद छैन होला, कुनै बेलामा अलिक फुर्सदिलो टाइममा आएको बेलामा एउटा मेरा पलाती छ, जेन्जी भने पनि हुन्छ, बिना गुरुकै बाबु चित्र बनाउँछ उसै राम्रो राम्रो, मेरा गुरुभन्दा पनि हुन्छ उसलाई भनेदेखि त्यो पाती चित्र बनाउँछ। हजुर, एक फेरा उहाँ नाफामा हेर्नु पठाएको त रङ पो चलाउनु थाल्यो, अहिले रङ चलाउँछ भने।
ओके।
यसै म पनि एउटा भगवान्ले दिएको कलाकार पनि हुँ, मेरा कलाहरू पनि छन् माथि। अनि ऐतिहासिक अवशेषमा पुस्तकालय सङ्ग्रहालय आर्ट ग्यालेरी छ माथि, हेरिदिनु होला। हस्, यति भन्दै
ओके, हुन्छ। समय र संवादका लागि जुन हामीलाई समय उपलब्ध गराइदिनु भयो त्यसका निम्ति हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि धन्यवाद। चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सबै सदिच्छा तपाईँहरूको पूर्ण गरिदिनु, यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।